नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज भने म हजुरहरूलाई इतिहास सम्बन्धी यो भिडियो बनाउँदैछु। इतिहासमा कुन राजा अथवा प्रधानमन्त्रीले के के काम गरे र उनीहरूले स्थापना गरेका कामहरू के के हुन्, उनीहरूले संस्थागत गरेका कामहरू के के हुन् भन्ने बारेमा यो भिडियो बनाउँदैछु। अन्तिमसम्म यो भिडियोलाई हेरेर आफूले भरिपूर्ण लाभ उठाउनुहोला। अब भने म साथीहरू प्रश्नतर्फ लागेँ। 1 भक्तपुरको स्थापना आनन्ददेव, हनुमान ढोकाको गड्डी बैठक स्थापना चन्द्र शमशेर, पशुपतिनाथको हालको मूर्ति स्थापना जयसिंहदेव, चाङ्गुनारायणको शिलालेख स्थापना मानदेव, मानगृहको स्थापना मानदेव, नेपालमा बैंकिङ प्रणालीको सुरुवात रणदीप सिंह, नेपालको पहिलो बैंकिङ प्रणाली तेजरथ अड्डा, पाटनको कृष्ण मन्दिर निर्माण सिद्धि नरसिंह मल्ल, लुम्बिनीको अशोक स्तम्भ स्थापना सम्राट अशोक, वीर अस्पताल अनि घण्टाघरको स्थापना वीर शमशेर, जगन्नाथ मन्दिरको निर्माता रणबहादुर शाह, पशुपतिनाथको मन्दिर स्थापना प्रचण्डदेव, भद्रादिवास निर्माता नरेन्द्र देव, सिंहदरबार मिलिट्री अस्पताल रोपवे स्थापना चन्द्र शमशेर, काठमाडौँ सहरको स्थापना गुणकामदेव, ललितपुर सहरको स्थापना वीरदेव, बसन्तपुरको नौतले दरबार स्थापना पृथ्वीनारायण शाह, धरहराको स्थापना गराउने प्रधानमन्त्री भीमसेन थापा, काठमाडौँको रानीपोखरी स्थापना प्रताप मल्ल, कैलाशकूट भवन निर्माता अंशु वर्मा, अपराधीलाई नगद दण्ड दिने व्यवस्था जयस्थिति मल्ल, सुकी मुद्राको प्रचलनमा ल्याउने शिवदेव तृतीय, पशुपतिमा भट्ट पुजारी राख्ने प्रचलन एचए मल्ल, कागजी मुद्रा चलाउने प्रधानमन्त्री जुद्ध शमशेर, शनिबार बिदा चलाउने प्रधानमन्त्री भीम शमशेर, कार्यालय समय 10 देखि 5 बनाउने प्रधानमन्त्री देव शमशेर, रातो मच्छिन्द्रनाथको रथयात्रा प्रचलनमा ल्याउने नरेन्द्र देव, सेतो मच्छिन्द्रनाथ रथयात्रा प्रचलनमा ल्याउने प्रताप मल्ल, बालकको सालनाल काट्ने चलन अंशु वर्मा, इन्द्रजात्रा प्रचलनमा ल्याउने गुणकामदेव, गाई जात्रा प्रचलनमा ल्याउने प्रताप मल्ल, निजामती कर्मचारीलाई पेन्सन व्यवस्था सुरु गर्ने जुद्ध शमशेर, घोडे जात्रा सुरु गराउने राजा जयप्रकाश मल्ल, मानापाथी प्रचलनमा ल्याउने राजा राम शाह, बिस्केट जात्रा सुरु गर्ने राजा जगतज्योति मल्ल, गुणकामदेवले चलाएको मुद्रा गुणाङ्क, सुनको असर्फी तथा तामाको सिक्का प्रचलनमा ल्याउने राजा रत्न मल्ल, मानदेवले चलाएको मुद्रा मानाङ्क, लाखे जात्रा कुमारी पूजा चलाएका राजा गुणकामदेव, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन चलाएका जयप्रकाश मल्ल, नाग र बासुकी पूजा प्रचलनमा ल्याउने राजा मानदेव, पशुपतिमा महास्नान गर्ने चलन चलाएका राजा अभय मल्ल, बिर्ता दिने चलन चलाएका प्रधानमन्त्री वीर शमशेर, दास तथा सती प्रथा अन्त्य गराउने प्रधानमन्त्री चन्द्र शमशेर, लुमडी भद्रकाली नाच प्रचलनमा ल्याउने राजा रत्न मल्ल, गोदावरीमा 12 वर्षे मेला सुरुवात गर्ने राजा निमिष, अष्टमातृका नाच प्रचलनमा ल्याउने राजा श्रीनिवास मल्ल, कान्तिपुरमा बस्ती बसाउने राजा गुणकामदेव, किर्तिपुरमा बस्ती बसाउने राजा शिवदेव प्रथम, ललितपुरमा बस्ती बसाउने राजा वरदेव, भक्तपुरमा बस्ती बसाउने राजा आनन्ददेव, बुढानीलकण्ठमा बस्ती बसाउने राजा जयदेव द्वितीय, गोकर्णमा बस्ती बसाउने राजा मानदेव, पशुपति मन्दिरमा सुनको छानो राख्ने राजा शिवदेव, खड्ग निशान छाप स्थापना चन्द्र शमशेर, तेजरथ अड्डा स्थापना रणदीप सिंह, त्रिचन्द्र कलेज स्थापना चन्द्र शमशेर, न्यातपोल देवल बनाउने राजा भूपतिन्द्र मल्ल, बिजुली बत्ती प्रयोगमा ल्याउने चन्द्र शमशेर, कैलाशकूट भवन बनाउने राजा अंशु वर्मा, वैष्णव मुद्रा प्रचलनमा ल्याउने राजा अंशु वर्मा, राणाहरूलाई एबिसी वर्गमा विभाजन गर्ने प्रधानमन्त्री चन्द्र शमशेर, धर्म कचहरीको स्थापना गर्ने प्रधानमन्त्री जङ्गबहादुर राणा, श्री 5लाई 31 तोप र श्री 3लाई 21 तोप सलामी दिने चलन चलाउने चन्द्र शमशेर, समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा जयस्थिति मल्ल, गोरखनाथ र गोकर्णेश्वरमा नियमित पूजा चलाउने राजा जयस्थिति मल्ल, पशुपतिको आर्यघाटमा लव कुश सहितको राम मन्दिर बनाउने राजा जयस्थिति मल्ल, पाटनको कृष्ण मन्दिर निर्माण गर्ने राजा सिद्धि नरसिंह मल्ल, सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा योग नरेन्द्र मल्ल, नेपालमा अभिलेख आरम्भ गराउने राजा मानदेव, नेपालमा अङ्ग्रेजी शिक्षा आरम्भ गराउने प्रधानमन्त्री जङ्गबहादुर राणा, पशुपतिनाथमा पुजारी भट्ट ब्राह्मण राख्ने प्रचलन सुरु गर्ने राजा एचए मल्ल, काष्ठमण्डप निर्माण गर्ने राजा लक्ष्मी नरसिंह मल्ल, आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा नरेन्द्र देव, नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाह, मल्लपुरी विजय गर्ने राजा मानदेव, नेपालको राजधानी काठमाडौँबाट नुवाकोट सार्ने राजा गिरबाण युद्ध विक्रम शाह, तलेजु भवानी मन्दिर बनाएका राजा महेन्द्र मल्ल, गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा शिवदेव तृतीय, शिलालेखमा श्रावस्ती नेपालव्य लेखाउने राजा बसन्तदेव, चाँदीको मोहर प्रचलनमा ल्याउने राजा महेन्द्र मल्ल, स्वयम्भूको ज्योति छोपी सोमाथि चैत्य निर्माण गर्ने राजा प्रचण्डदेव, भोटो जात्रा प्रचलनमा ल्याउने राजा नरेन्द्र देव, बनेपा, नाला, साँगा, पनौती, धुलीखेल आदिको निर्माण गर्ने राजा अनन्तदेव, राणा शासन सुरु गराउने प्रधानमन्त्री जङ्गबहादुर राणा, नामको पछाडि जबरा लेख्ने राणा वीर शमशेर, नेपालमा पात्रको प्रकाशन गराउने प्रधानमन्त्री रणदेव सिंह, नेपालमा सर्वप्रथम सरकारी हुलाकी नियुक्त गर्ने चलन जङ्गबहादुर राणा, विश्वकै सबभन्दा बढी बाघ शिकार गर्ने जङ्गबहादुर राणा, एग्नेट प्रथा सञ्चालनमा ल्याउने प्रधानमन्त्री जङ्गबहादुर राणा, नेपालमा सर्वप्रथम दौरा सुरुवाल कोट लगाउने व्यक्ति जङ्गबहादुर राणा, गोर्खा प्रकाशक समिति स्थापना चन्द्र शमशेर, समाजलाई तीन भागमा बाँड्ने जङ्गबहादुर राणा, विदेशी बैङ्कमा पैसा राख्न सुरु गराउने प्रधानमन्त्री वीर शमशेर, राष्ट्रद्रोह बाहेक अरूमा मृत्युदण्ड नदिने चलन चलाउने भीम शमशेर, सैनिक तालिम सुरु गराउने प्रधानमन्त्री भीमसेन थापा, शाहदानी प्रथा सुरु गराउने राजा रणबहादुर शाह, सरकारी बिदा व्यवस्था मिलाउने प्रधानमन्त्री देव शमशेर, 2 पैसाको टिकट सुरु गर्ने रणदीप सिंह, समय थाहा पाउन 12 बजे तोप पड्काउने चलन चलाएका देव शमशेर, वीरधारा पुलहरूको निर्माण सुरु गर्ने वीर शमशेर, दरबार हाई स्कुलको स्थापना जङ्गबहादुर राणा, महिला शिक्षा आरम्भ गराउने प्रधानमन्त्री वीर शमशेर, 77 तोपको सलामी सुरु गर्ने जङ्गबहादुर राणा, हुलाक घरको स्थापना, मालपोत उठाउने व्यवस्था रणदीप सिंह, भाषा पाठशाला तथा अन्य पाठशाला स्थापना गर्ने प्रधानमन्त्री देव शमशेर, सर्वसाधारणले दरबार हाई स्कुलमा पढ्न पाउने सुविधा मिलाउने प्रधानमन्त्री वीर शमशेर, मुलुकी ऐन जारी गर्ने प्रधानमन्त्री जङ्गबहादुर राणा, चिठीमा टिकट टाँस्ने व्यवस्था ल्याउने वीर शमशेर, समाजलाई नागधारी, मातवाली र पानी नचल्ने जातमा विभाजन गर्ने प्रधानमन्त्री जङ्गबहादुर राणा, पञ्चाङ्ग निर्णायक समिति गठन रणदीप सिंह, थापाथली सन्धि गराउने प्रधानमन्त्री जङ्गबहादुर राणा, नुन कपासमा भन्सार माफी तर कपास खेतीमा प्रोत्साहन गर्ने प्रधानमन्त्री भीम शमशेर, लाल दरबार फोहोरा दरबार बनाउने प्रधानमन्त्री वीर शमशेर, कमान्डरी किताब कारखाना स्थापना जङ्गबहादुर राणा, नयाँ मुलुक यानि कि बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता गराउने प्रधानमन्त्री जङ्गबहादुर राणा, नेपाललाई 35 जिल्लामा विभाजन गर्ने प्रधानमन्त्री वीर शमशेर, मोटर गाडी चढ्न सुरुवात गर्ने प्रधानमन्त्री वीर शमशेर, सती प्रथालाई केही हदसम्म सुधारेका प्रधानमन्त्री जङ्गबहादुर राणा, कमरा कमारी प्रथाको अन्त्य भीमसेन थापा, मगर छोरी बेच्ने प्रथाको अन्त्य भीमसेन थापा, भाउजू बेहोर्ने, मामीको छोरी बिहे गर्ने, सानीमा बेहोर्ने जस्ता बेमेल बिहेको अन्त्य भीमसेन थापा, ब्याजदर तोक्न सुरु गरेका प्रधानमन्त्री भीमसेन थापा। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, राहदानी प्रथाको व्यवस्था मिलाउने प्रधानमन्त्री भीमसेन थापा। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो उचित प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।